के निस्किन आँट्यो अरे?
बेर्ने।
दिन चाहिँ यस्तो छ है।
50 रुपियाँको अरे एउटा पिस।
चलो गाइज होइन, अस्तिको भिडियोमा तपाईँले हेरिसक्नुभयो होला, योभन्दा अगाडिको भिडियो अलिकति हेरिसक्नुभयो होला कि हामीले यो उयोहरू खिर्कीहरू सफा गरेको थियौँ होइन। सो आज चाहिँ हामी कलर गर्न आँटेको छौँ। अन्त यो भिडियो चाहिँ निकै दिन बादको हो, जो चाहिँ हामी हिजो गएर चाहिँ मार्केट गएर चाहिँ कलरहरू ल्याएको छौँ होइन। सो कलर लाउनुको लागि चाहिँ हामी दुईजना छौँ। पहिला चाहिँ प्राइमर लाउनुपर्छ अनि चाहिँ हामी कलर लाउँछौँ। सो हेर्दै गर्नु होला गाइज होइन, बडीको घरमा यति गरिदिइराख्नुपर्छ। सो मैले चाहिँ सर्ट लाउँदैछु, बडीको घाँसमा जानेको सर्ट हो यो चाहिँ, किनभने कलर लाग्छ नि त, त्यही भएर चाहिँ लगाएको मैले।
यतिको नि हुनु पऱ्यो है गाई।
उसले चाहिँ उयो लुगामै गर्छ, उसको त्यस्तो उयो हुँदैन नि त।
म यही गेटअपमै।
यो चाहिँ हो कलर होइन। आमामा उसको फोन क्या डेन्जर फुटेको देखेको। यहाँ चाहिँ हो कलर होइन। अन्त यो ब्रस पनि हामीले चारवटा जस्तो ल्याएको छौँ। खोइ तिनवटा मात्रै छ त ब्रस ए। अन्त कलर चाहिँ यो पानी मिसाउँदै लाउनुपर्छ होइन। यो प्राइमर जो चाहिँ हामीले फर्स्टमा लाउनु पर्ने हुन्छ, नेरोल्याकको ल्याएको छ हामीले, नेरोल्याक। यो चाहिँ हो कलर, यो चाहिँ पानी मिसाउँदै लाउनुपर्छ अरे होइन। मैले चाहिँ जानकारी लिइसकेको छु कि यो कसरी लाउनुपर्छ भनेर। सो मैले पापाले लगाएको पनि देखेको छु अनि हाम्रो भेनाले लगाएको पनि देखेको छु नि त। हाम्रो भेनाले एकपल्ट हाम्रो घरमा लाउनु भएको थियो कि, सो त्यही भएर चाहिँ अलिअलि थाहा छ मलाई। र पनि मैले भेनालाई एकपल्ट सोधेर भनिसकेको छु हो कसरी के गरेर लाउनुपर्छ भनेर। सो अब चाहिँ हामी लाउँछौँ। सो यसमा चाहिँ हल्का मिसाउनु पर्ने रहेछ, अलिक बाक्लो बाक्लो रहेछ नि त होइन।
लुगा साना चाहिँ लाउनु आँटेको छ अब।
अब चाहिँ हामीले स्टार्ट होइन, सो माथिबाट स्टार्ट गर्छु।
बिस्तारै ल ल।
यस्तो राम्रो किन चाहियो है, ख्याल लागेन भने भइहाल्यो। यहाँ चाहिँ हाम्रो आर्मी भाइ कस्तो हुँदैछ त अनि?
ओ यो त दल्छ नि।
अड्किँदैछ पुरा, कहाँ भ्लग गर्नु छोडिन्छ भन। यो चाहिँ हो है हाम्रो सोहेल भात पानीपुरीमा जित्ने,
त्यो 500 रुपियाँ दिएको थिएँ कि
500 रुपियाँ जित्ने।
फेरि खोसेर लग्यो अरे त त्यो त।
सो गाइज अब चाहिँ हामीले भित्र लगाइसक्यौँ, अब चाहिँ बाहिर लाउँदैछ यहाँनिर। पुन्टीले पनि खानासाना पकाएर आयो होइन, श्वेताले पनि कामसाम सकेर आएको अरे। ऊ र म त कन्टिन्यू थियो, अब फेरि बाहिर। अब चाहिँ बाहिर लाउने हामी, खाना पनि खाएको छुइनँ, 3 बजिसकेछ। सो गाइज अहिले चाहिँ हामीले खाना खायो होइन, मैले भिडियो गर्नै बिर्सेछु।
यो छ के भन्दा छाला होइन कुरकुरे भएको त्यो खासमा
अहिलेको बजेको छ 5 होइन, हामीले भर्खर खाना खाँदैछौँ।
म त केरा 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 कुरकुरे।
अन्त ए यिनीहरूले पनि खाँदैछ यहाँनिर। पुन्टीले यहाँ कराईमै खाँदैछ हौ, मिठो बनाएछ हौ। भैँसीको मासु चाहिँ पुन्टीले बनाएको दामी होइन। यहाँ पनि खाँदैछ यिनीहरूले पनि। भैँसीको मासु, ब्रोइलर अनि गुन्द्रुकको झोल, मुसुरी दाल खायौँ दामी, अचार है।
मजाले खाऊ। अन्त चिकनको अचार। अचार चाहिँ बिर्सिरहेको।
पुन्टी चाहिँ कराईमा दिँदैछ हो डाङ्का।
ओ यहाँ तिनजना सेनापतिहरू पनि देखाइदिनु न।
यो कम्प्लिट भयो होइन, अनि यो कम्प्लिट भयो, अनि उतापट्टिको गर्दै थिएँ। सो यो काम चाहिँ हामी यहीँ छोडेको होइन। अब के भन्छ, अस्ति पनि हत्तु भेन्जल बेलुकासम्म गरेको थिएँ कि, अन्त आज चाहिँ हामी भट्टाभट्टी गरेर ऊ के भन्छ अब बडी भएकोमा घाँस लिनु जानुपर्ने छ नि त। सो घाँस लिनु जान्छु, त्यहाँदेखिको चाहिँ आएर नुहाइधुवाइ गर्ने, बस त्यही हो। यस्तै छ भिडियोहरू होइन।
The next morning.
यो चाहिँ हामीले लाउन आँटेको होइन, एसियन पेन्ट, यो प्राइमर हो। अनि के भन्छ, यो खोल्नै सकेको छुइनँ हामीले यो अहिले। गाइस यो चाहिँ अहिले खोल्नु खोजेको हामीले हो, एकदमै साह्रो परिरहेको छ खोल्नु, कसरी खोल्नु खोल्नु भइरहेको छ।
हातै दुखिसक्यो मेरो त। सो गाइज, अनि खिर्कीतिर चाहिँ लगाइसकेँ होइन, मैले त्यो भिडियो गरिनँ, बादमा तपाईँहरूलाई देखाउँछु मैले खिर्कीमा कस्तो कलर लाग्छु भनेर होइन। सो अहिले चाहिँ यो खोल्नु लागि ट्राई गर्दैछ, हामी खोल्नेकै छैन। ए छैन, नसकेर हामीले खोल्नु।
भिडियो बनाउँदैछ कन्नेर बेर्ने निस्किने र।
के निस्किन अरे अरे?
बेर्ने कन्नेर।
अयो।
छुरी उडेर उकालो आउँछ कि?
उयो भएछ, छुरी पाङ्छ।
छुरी बाँकी, छुरी बाँकी।
नहाँस न। ले घोप्टिन्छ है।
यतापट्टि खोल्दैछ।
ल्या, भाँच्यो पो त। घोडाले भक।
एक एकपट्टि भच्चायो नि त। ल्या, यस्तो रहेछ नि त, हामीले एक एकपट्टि दाग लगाउनु पर्दैन फेरि।
पुन्टी, पुन्टी, गुड। सक्यो। के सोचेको हामी केटीहरूलाई? केटा बिना सक्दिनँ भनेको? सक्छु हामी।
के? के बोले भाइ? अब के बोले? के बोले?
आजको दिन चाहिँ यस्तो छ है। आम्मा, छैन। फकी लागेर ढुट्टो। सो गाइज, मैले चाहिँ कलर यो लगाएको छु, यी ब्लू होइन, सबै कम्प्लिट भइसकेको छ। आमा, दिन त है। यतातिर पनि लगाइसकेको छु मैले। अब चाहिँ हामी कलर लाउने। हामीले चाहिँ कलर स्टार्ट गरेको, तर यस्तो भयो है कलर चाहिँ। पानी परिरहेको छ गाइस, कत्रो पानी परिरहेको छ।
सबै
पानी लाउँदैछु होइन यहाँनिर, यो क्युरिङ नभएको कारणले गर्दा चाहिँ
बोजू, जोडिदिनु न, पानी नरिसाइ त्यहाँनिर।
यो यस्तो भएको रहेछ कि टाटा टाटा। यस्तोहरू देखेर त अल्छी लाग्यो गाइस होइन, यस्तो गरेर लगाएको चाहिँ लास्टमा यस्तो भयो। यो चाहिँ कलर क्युरिङ नभएर चाहिँ पानी तानेको रहेछ क्या, त्यही भएर।
मेरो हात त्यस्तो भयो भने त भेनालेहरूको उयो गर्नु अरे, क्युरिङ गर्नु अरे।
भेना सोधेँ नि।
डान्स सुरु भयो। भोक लाग्यो तँलाई? मलाई भनेको।
झन्डै आएर त्यो लुगाहरू भिजाइदियो। फेरि लाउँछ होला, अहिले लाउँछ होला, फेरि।
लाउनुपर्छ। सो गाइज होइन, हामीले चाहिँ भित्तामा चाहिँ सिधै प्राइमर लगाएको होइन, पुटिनहरू लगाएनौँ नि त। अन्त त्यही भएर चाहिँ प्राइमर यहाँ दल्दैछु। हामीलाई अलिक अन्दाज छैन कि यहाँनिर बाक्लो हो कि पातला हो कि के भयो भयो। सो जे भने पनि लाउँदैछु। अहिले फेर्नु होला, श्वेताले यहाँ दल्दैछ, म यता। सो गाइज, हामीले चाहिँ यो भित्रपट्टिको पितृ कोठा चाहिँ कम्प्लिट गरिसकेँ होइन। श्वेता उतापट्टि गयो, श्वेतालाई देखाइदियो उतापट्टि गएर। ऊ श्वेता।
यहाँ अलिकति छ नि।
श्वेताले चाहिँ माथि माथि गरेको त, अनि हामीले चाहिँ यो भित्र यो कम्प्लिट भयो। अब यो चाहिँ भोलि हेर्छ यसको रिजल्ट चाहिँ, अहिले देख्दैन अरे क्या। भोलि हेर्नुहुन्छ यसको रिजल्ट चाहिँ। अहिले चाहिँ हामीले सक्यौँ बडीको भित्र कोठा चाहिँ।
The next day.
यो चाहिँ कलर गरेको सेकेन्ड डे। यहाँ चाहिँ हाम्रो परशुराम दादा, खोइ हाई भनिदिनु न। परशुराम दादाले यहाँ गरिदिनु हुँदैछ। यहाँ चाहिँ हाम्रो अङ्कलहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ वायरिङ गर्नुहुँदैछ। यो चाहिँ हामीले हिजो गरेको, यत्तिको भएको थिएन, यसलाई फेरि सेकेन्ड कोट गरेर यत्तिको भइरहेको छ। अलिक राम्रो सुकेको छैन अहिले। यो पनि सेकेन्ड कोट गरेको, हिजो गरिरहेको थियौँ आधी।
ठिक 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 भइरहेको रहेछ। हिजोको भन्दा अलिक कम्ती लागेछ हौ। हिजो त कस्तो डरलाग्दो लागेको थियो।
तिमीहरू चल्दै गरेको थियो नि त।
अनुहार चाहिँ यस्तो भइरहेको छ। यो चाहिँ कपालमा मैले लगाएको, कपालमा लाग्छ भनेर। युट्युबमा आउँछ है परशुराम दादा अब।
बाउजूले हेर्छ तिमीलाई।
परशुराम दादालाई पनि बोलाउँछ होला अब यस्तो राम्रो लगाएको देखेर।
राम्रो त होइन, म छिटो चाहिँ लाउँछु।
ठिकै छ, यतिको काम चलाऊ। यतिको राम्रो लगाइरहेको छ त अब। त्यो उहिले मात्रै लाग्छ नि।
म छानिहालेँ पहिल्यै।
यहाँ चाहिँ हामीले क्युरिङ गरेर रेडी राखिरहेको छु, अब यसमा दल्नुपर्छ। सो गाइज होइन, हामीले चाहिँ के भन्छ यो अझै पनि सकेको छुइनँ होइन, यो डे बाई डे गर्दैछौँ। कति दिन त ग्याप पनि भयो होइन पुन्टीको स्कुल लागेर। सो त्यही भएर चाहिँ नभएको कारणले गर्दा चाहिँ अनि यहाँनिर वायरिङ गर्नेको लागि चाहिँ खानाहरू पकाउनु पऱ्यो होइन, त्यही भएर मैले यो डे बाई डे बनाएको भिडियोहरू एड गरेको छु। सो अहिले चाहिँ फिलहाल हामीले लाउँदै थियो होइन, तर हामीले चाहिँ यहाँनिर चाहिँ यति धेरै किर्ना मारिसक्यो होइन। किर्ना चाहिँ ड्याम्मै छ, अनि ड्याम्मै त्यो ठुल्ठुलो जति मारिसकेर पनि यति पोको पोको चाहिँ बच्चाहरू पनि रहेछ होइन। अनि सो तपाईँहरूलाई म देखाउँछु होइन, आधी उधी त हामीले बत्तीले मारिसक्यो, लाइटर सकिसक्यो होइन। सो अब तपाईँहरूलाई फेरि देखाउँछु ल म। यहाँनिर चाहिँ पोका पोका चाहिँ किर्ना चाहिँ अब उयो भइसकेको छ हो, मारेर मारि नसक्नु भइसक्यो। कति मारिसक्यो है पुन्टी, कति भन्दा पनि कति मारिसक्यो पुन्टी र म त यहाँ किर्ना मार्दै ठिक्क भइसक्यो। कलर त बाहिरतिर अलिअलि लगाइरहेको छु म किर्ना मार्दै। अब तपाईँलाई देखाउँछु म किर्ना। सो गाइस यो चाहिँ हो किर्नाको बच्चा, जो चाहिँ यति यति पोका पोका जग्गा जग्गा पारेको छ। अनि ऊ ठुलो माउ चाहिँ यो हो। यो कालो कालो देख्नु हुँदैछ होला कि यो चाहिँ हो हामीले अघि किर्ना मारेको पोका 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 बसेको थियो हो। सो त्यही भएर चाहिँ हामीले यहाँ मारिदिएको लाइटर लगाइकन। यो किर्ना आउनुको कारण चाहिँ नि यहाँ चाहिँ एउटा बुढो बडे कुकुर बस्थ्यो कि, अनि हामी चाहिँ बसोस् न बसोस् न भनेर दिन्थ्यो। भरे त्यसले किर्ना झार्दै झार्दै डेली झार्दै रहेछ। अनि त्यही बच्चा चाहिँ पुरा फैलेको छ ऊ यतातिर। ऊ यो पनि किर्नै हो है। यस्तोहरूतिर ड्याम ड्याम किर्ना, यहाँ भुइँतिर ऊ किर्नै किर्ना हन्ना कति चाहिँ मारिसके। हामी खानासाना टक्क खाएको त माछावाला आउनु भएको छ कि, भैँसीको मासुसँग भात खाएको थिएँ। अब पनि म बडीलाई माछा खानु बनाएको थिएँ नि, 50 रुपियाँको अरे एउटा पिस विथ अन्डासँग 50 रुपियाँको एउटा पिस पो अरे, 50को मात्रै राख्नु भनेको त भोलि पनि सुँगुर काट्छ भनेर कि।
टाउकोपट्टि हाल्नु नि हौ।
अङ्कल चाहिँ आइबस्दो रहेछ माछा कुन्ती बडी। सो ए गाइज होइन, मैले चाहिँ सानो सानो गर्दै भिडियोहरू जोड्दैछु होइन। सो अहिले भर्खर चाहिँ अब हामी चाहिँ अहिले चाहिँ फिलहाल कति 7:30 भएको छ होइन। हामीले योहरू सबै सामानहरू जग्गा जग्गा पुऱ्याएर यो रुममा हालिसकेको छु हो। अब यहाँबाट चाहिँ हामी सफा गर्नु आँटेको। यहाँ चाहिँ विथ जुटले चाहिँ घोट्नुपर्छ,
हजुर जानुभएको छैन बडी।
यो सेतो सेतो सब घोट्नुपर्छ। किन राति पुसेको भनेर भन्नुहुन्छ होला होइन, तर किनभने चाहिँ दिउँसो चाहिँ म घरमा यताउति मिस्त्री आउँदैछ नि त, सो मिस्त्रीलाई हेर्दा यताउति घरको काम गर्दाखेरि नि म टाइम पाउँदिनँ होइन। अनि पुन्टी पनि स्कुल जान्छ, त्यही भएर पुन्टीको जब छुट्टी भएर आउँछ अनि अलिअलि कामहरू गरेर चाहिँ अनि दुईजना फेरि यहाँ चाहिँ पानी ओसार्नुपर्छ अनि योहरू घोट्नुपर्छ नि त, अनि एक्लै त म भ्याउँदिनँ। सो त्यही भएर पुन्टीसँग बेलुका बात गर्दै हामी चाहिँ दुईजना सफा गर्छौँ। यो रुममा चाहिँ हामीले गरिसकेको छु सफा हो। अनि यतिको भएको छ, ए सब जुटले घोटेको। अनि सामानहरू चाहिँ हामीले यहाँ हाल्यौँ, जुन चाहिँ चाहिँ अब यताबाट निकालेको अनि बाहिर राखिरहेको छु। अन्त गाइज अनि सिसा पनि लगाइसकेको छ। अनि सिसाको चाहिँ मैले भिडियो गर्नु पाइनँ हो। अब दिउँसो तपाईँहरूलाई मैले भनिहालेँ, दिउँसो यति बिजी हुन्छ क्या, अब मिस्त्रीहरूलाई पनि हेर्नु पर्यो, अब मिस्त्रीहरूलाई यो छैन त्यो छैन भन्नुहुन्छ होइन, त्यही भएर निकालिदिनुहरू पनि पर्छ, यो यता हो यसरी लगाइदिनुहोस्।
अब हेर्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ म भ्याउँदिनँ क्या। अनि फेरि घरको पनि खानासाना पकाएर फेरि उनीहरूलाई मिस्त्रीहरूलाई दिनुपर्छ, अनि फेरि घरकै कामहरू पनि कतिवटा हुन्छ। सो त्यही भएर चाहिँ नभ्याएर चाहिँ मैले यो सिसाको पनि भिडियो गर्छु आज भनेको थिएँ, आज पनि मैले टाइम पाइनँ, त्यही भएर मैले भिडियो गरिनँ। सो आजको सिसा चाहिँ यसरी लागेको छ हो। आज चाहिँ कम्प्लिट गरेर जानुभयो मिस्त्रीहरू होइन। अनि त्यहाँबाट आज भोलि पनि आउनुहुन्छ, अरू कामहरू पनि छ नि त। सो त्यही भएर यो चाहिँ कम्प्लिट भइसकेको छ। यो चाहिँ यो नामलाई चाहिँ इग्नोर गर्नु होला, हामीले पानी पुरा पर्दैछ नि त दिउँसो, त्यही भएर चाहिँ हामी लुगाहरू यहीँ सुकाउँछौँ। अनि पानी चाहिँ लेदो भइरहेछ, हल्का बिस्तारै खनाउ है। यहाँ भिडियो गरिदिँदैछु, पुन्टी खनाउँछ। अब फर्स्ट चाहिँ हामी यसलाई खनाएर, पानी खनाएर चाहिँ जुट हुन्छ नि, जुटले चाहिँ घोट्नुपर्छ। यो सेतो सेतो चाहिँ जाँदैन रहेछ। हिजो कति ट्राई गरेको, अन्त पछि हामीले जुटले चाहिँ यो छ नि यो दागहरू जाँदैन रहेछ। सो त्यसलाई चाहिँ घोट्नुपर्छ पुरा। जुन चाहिँ यहाँ सेतो छ नि, यहाँ चाहिँ पानी लाउँदै घोट्नुपर्छ गाइस। बहुत दुःख छ, दुःख मात्रै जान्छ नि, साह्रो पर्छ नि हौ।
यहाँ चाहिँ अर्चना बनाउनु हुँदैछ।
यहाँ चाहिँ हामीले पानी फ्याँकेको है। यो चाहिँ हामीले भित्रपट्टिको सफा गरिसके, अन्त त्यो पानी फ्याँकेको। अब यो पानीले चाहिँ अब त्यहाँ एउटा फेरि रुम गर्ने।
अब यहाँनिर अब एउटा रुम गर्नुपर्छ। यहाँनिर चाहिँ हामीले पुसिसकेँ। अब यो अब स्टोरको भित्र मात्रै पुसेको छु। अब यसलाई पुस्नु भ्याउँदिनँ, खाना पनि बनाउनु पर्छ, भोलि पुस्छु यसलाई चाहिँ। यसलाई चाहिँ स्टोरको भित्र घोटिरहेको
सो गाइस, यो चाहिँ तपाईँहरूले देख्नुहुँदै होला किन गरेको छैन यहाँ चाहिँ भनेर। यहाँ चाहिँ टाइल्स लाउनुको लागि हो, जो चाहिँ अहिले नै लाउँदैन, अलिक बादमा।
घर बनाउनु सजिलो रहेनछ गाइस। बडीले धेरै दुःख गर्नुभयो।
साह्रो पर्दो रहेछ।
हाम्रो बडीले, हाम्रो बडीको मेहनतले बनाउनु भएको यो खुदको पैसाले घर, यत्रो घर बनाउनु भइरहेछ।
सो हे गाइस, यहाँनिर चाहिँ अङ्कल र बाजे हुनुहुन्छ होइन। यहाँ चाहिँ नाला लाउनु हुँदैछ, काटेर रेडी पारिराख्नु भएको छ। खोइ अन्त हाई भनिदिनु त यता अङ्कल, बाजे, खोइ हाई भन्नुभएको, हाई।
हाई हाई
युट्युबमा हेर्नु ल मेरो।
हाई हाई।
यहाँ चाहिँ हाम्रो अङ्कल बाजे काम चाहिँ राम्रो गर्नुहुन्छ, घरिघरि चाहिँ बिचबिचमा साह्रो रिस उठाउनुहुन्छ, घुसी घुसीले हानिदिउँ जस्तै हो। ए योहरू चाहिँ लाउनु हुँदैछ।
घर बडीको घर बनिसकेको छ। त्यो यहाँनिर चाहिँ उयो लाउनु छ, के भन्छ त्यो लाउनु छ यहाँनिर चाहिँ, त्यसको लागि जग्गा छोडेको। मेरो रुम सबै यो हो बडीको रुम।